देउराली आइपुगेको छौँ।
यो देउराली।
यो निस गुरुङ,
यो देउराली चोक।
यहाँ हाम्रो बाजे खगेन्द्र बहादुर गुरुङ।
यो देउराली।
यो चाहिँ हाम्रो मन्दिर देउराली चोक भन्ने होइन बाजे।
देउराली।
र यो चाहिँ यसको एल्टिट्युड चाहिँ 2475 रहेको छ। र
हिमाल त सही देखिरहेको छ।
हजुरहरूले त्यहाँदेखिको हामीले यो ठाउँदेखिको हिमालको अवलोकन पनि गर्न सकिन्छ, मकालु हिमाल।
यहाँबाट हिमालको अवलोकन पनि गर्न सकिन्छ। मकालु रेन्जको।
र हिमाल दाइ पोचो विक्रम गुरुङ। र हाम्रो साथीहरू चाहिँ साथीभाइ ठुलबुवाहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। तपाईँहरूलाई म भेटिसकेपछि तपाईँहरूलाई म नामहरू सबैको परिचय दिनेछु। र यहाँ भएको जति पछाडि भएको चाहिँ सबैको दिइसकेँ होला। र यसै भन्दै हामी तपाईँहरू यो ठाउँ देउराली आउनुभयो भने तपाईँहरूले लज सज होटल सोटल सबैको व्यवस्था छ। र दृश्य हेर्नहरूको लागि चाहिँ भ्यूहरू हेर्नुको लागि पनि राम्रो राम्रो ठाउँहरू छ। र साथसाथै हामी यो पैदल यात्राको क्रममा जारी छौँ र सुरु गर्दै गरेको यो पैदल यात्रा हामी सभा पोखरीसम्म जाने तर्खरमा छौँ। र अहिले चाहिँ हामी घरदेखि टुटे देउराली घरदेखि हिँडेर लगभग लगभग 15 मिनट पछाडि पैदल यात्रापछि देउराली आइपुगेको छौँ। र यहाँ चाहिँ हाम्रो भाइ विराजन गुरुङ, यता ठुलबुवा भीम गुरुङ,
मुला त हल्लाइदिन्छ यहाँ भर्खरले।
अझै तिनजना अगाडि नै हुनुहुन्छ। हेर्नुहोस् भ्यूहरू। हेलो एभ्रिवान, अहिले चाहिँ हामी लगभग लगभग 20-25 मिनटको पैदल यात्रा पश्चात देउरालीबाट आरआर गार्डन पुग्न आँटिरहेको छौँ। र तपाईँहरूलाई थाहा नै होला आरआर गार्डनको सबै उयोहरू। र तपाईँहरूलाई यो यहाँको सिनहरू पनि हेर्नु नै भएको होला, कि त सोसियल मिडिया कि त यहाँ आएर घुम्नु पनि भएको होला। र साथसाथै तपाईँहरूलाई हामी यस आरआर गार्डनको अझै पनि दृश्यहरू देखाउनेछौँ र एक न एकपटक यो ठाउँ आएर घुमिदिनु होला। र तपाईँहरूलाई म अगाडिको दृश्य देखाउन गइरहेको छु। र यो गेट चाहिँ हाम्रो आरआर गार्डनको हो। र यस पश्चात तपाईँहरू यहाँ तपाईँहरूलाई थाहा नै होला आरआर गार्डनको from rock and rhododendron garden. र यो चाहिँ हाम्रो यो ठाउँमा आएर कदापि पनि फोहोर मैला नगरिदिनुहोस् घुम्न आएको बेला। र यहाँ चाहिँ यो धेरै जसो सबै गुराँसै गुराँसको रुख रहेको छ। र यो चाहिँ हाम्रो बाटो।
आरआर गार्डन 2-3 वर्ष भयो होला बनेको। र यहाँ चाहिँ तपाईँहरूले ढुङ्गामा धेरैवटा जनावरहरूको तस्बिर देख्ने हुनेछ। र तपाईँहरूलाई देखाउनु गइरहेको छु। यो चाहिँ हाम्रो गुराँस, तपाईँहरूलाई थाहा नै होला, यो तेह्रथुम सङ्खुवासभा ताप्लेजुङलाई चाहिँ गुराँसको राजधानी भनेर पनि चिनिने गरिन्छ।
रुख।
र साथसाथै तपाईँहरूले सुन्नु नि भएको होला, तिनजुरो मिल्के जलजले हो, हामी त्यही तिनजुरो मिल्के जलजले डाँडा हुँदै सभा पोखरी र सभा पोखरीलाई पनि इङ्ग्लिसमा हामी अरुण ग्लेसियर पनि भन्ने गर्दछ। र हामी त्यहाँ गएर तपाईँहरूलाई अझै पनि धेरै अझै दृश्यहरू देखाउनेछौँ। र सबैजनाले यो हाम्रो युट्युब च्यानल सब्सक्राइब साथसाथै सेयर पनि गरिदिनुहोस् र हाम्रो यो फेसबुक पेजलाई पनि लाइक गरिदिनुहोस्। धन्यवाद। र तपाईँहरूलाई हामी दृश्य देखाउन गइरहेको छौँ। र हेर्नुहोस्, यो चाहिँ हाम्रो कैलाशील हो। र तपाईँहरूले त्यो कैलाशीलको टुप्पामा गएर हेर्नुभयो भने यो हाम्रो यो आरआर गार्डनको आकार, आँखा, एउटा आँखा रहेको शिवजीको जस्तै, एउटा आँखा माथिको आँखा जस्तै देख्नुहुनेछ। र तपाईँहरूले यो यहाँ पिकनिक स्पट पनि देख्नुभएको छ। र त्यहाँ हाम्रो टोइलेट रहेको छ। त्यहाँदेखि
यो रश्मि। यो चाहिँ क्रोकोडाइल।
यो चाहिँ के पो छेपारो, यो हाम्रो छेपारो गैँडा हो, गैँडा क्रोकोडाइल।
ग्वाइँ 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 क्रोकोडाइल। क्रोकोडाइल हो, क्रोकोडाइल। क्रोकोडाइल क्रोकोडाइल।
त्यो चाहिँ हाम्रो कछुवा होइन। अनि यो तपाईँहरूले यो देख्नुभएको छ, यो ठुल्ठुलो ढुङ्गा, यो चाहिँ भीमले छेला हान्दाखेरिको ढुङ्गा यहाँ आएर बसेको अरे भन्ने गर्दछ, बाउबाजेहरूले त्यस्तै भन्नुभएको छ।
यो ढुङ्गा, यो ढुङ्गा
र तपाईँहरूलाई हामी यो ठाउँ घुम्न आउनुको लागि अनुरोध गर्दछौँ र साथसाथै मजा पनि लिन सक्नुहुनेछ। र हाम्रो यो आरआर गार्डनको टोइलेट चाहिँ ऊ त्यहाँ रहेको छ, सार्वजनिक टोइलेट, तपाईँहरूले युज गर्न सक्नुहुनेछ, अरू कतै नगइकन, फोहोरमा नगरिकन। र यो चाहिँ हाम्रो कछुवा भन्ने गर्दछ। यो चाहिँ कछुवा जस्तोको आकार भएको हुनाले कछुवा भनेको हो। तपाईँहरूलाई हामी उता के अरे सभा पोखरी घुमेर आएपछि तपाईँहरूलाई हामी यहाँको सबै ठाउँहरू घुमाउनेछौँ र भ्लगमा पनि हामी सम्हाल्नेछौँ।
सबै थोक।
र हाम्रो यो बाटोमा परेको जतिहरू चाहिँ तपाईँहरूलाई म भन्ने गरेको छु, यो चाहिँ हाम्रो सीताले पिन्ने जातो होइन, जातो साथसाथै ऊ त्यो तपाईँहरूले त्यो रुखमा देख्नुभएको होला, रुखमा देख्नुभएको चाहिँ यो चाहिँ हाम्रो शिवजीको लिङ्ग भन्ने गर्दछ।
यो जातो। अनि
हजुर, शिवजीको लिङ्ग। र हाम्रो यो हाम्रो आरआर गार्डनको तपाईँहरूलाई थाहा नै होला, यो हाम्रो ढुङ्गाको उयसमा यो बाघको हातको छाप यो पहिलादेखिको बसेको र साथसाथै यहाँ चराको छाप पनि रहेको छ, चराको छाप।
यो पहिले मजाले देख्दैन कि
अनि यहाँ हाम्रो यो चाहिँ मृगको छाप दुईवटा भएको, यो चाहिँ हाम्रो के को
हेलो।
भालुको रहेको छ। र तपाईँहरूले यहाँ आएर हेर्नुभयो भने सबै ढुङ्गातिर छाप एउटा न एउटा देख्ने हुनेछ। र ऊ त्यो चाहिँ हाम्रो हिमाल भन्ने गर्दछ र त्यहाँ कलर सलर लगाएर हिमाल जस्तै बनाएको थियो, तर पानीले गर्दाखेरि सबै गयो, त्यो 2-3 वर्ष भयो होला। र अझै हामीलाई तपाईँहरूलाई बाटोमा परेको अझै दृश्यहरू देखाउन गइरहेको छौँ। यस्तै छापहरू भएको हुनाले यो ठाउँ चाहिँ हाम्रो यहाँ पूर्वाञ्चलभित्र लगभग लगभग प्रदेश नम्बर 1 तिर साह्रै नै प्रसिद्ध छ। 2-3 वर्ष भयो होला प्रसिद्ध हुन गइरहेको छ। र हिउँ परेको बेला तपाईँहरू आउनुभयो भने यहाँ तपाईँहरूले यो वरिपरि पिकनिक खाने र घुम्नेहरू मान्छेहरू धेरै देख्ने हुनेछ। र यस्तै भन्दै म यो अर्को पालि आउँदाखेरि सब पोखरी घुमेर आउँदाखेरि तपाईँहरूलाई म सब पुरै भ्यू देखाउने छु। हस् नमस्ते, धन्यवाद। र अहिले हामी चाहिँ लगभग लगभग आरआर पार्क घुमेर र पैदल यात्रा साथ 30 मिनट पछाडि हामी डुडपानी आइपुगेको छौँ। र तपाईँहरूलाई हामी यस डुडपानीको विशेषताहरू हाम्रो बाजेलाई सोध्ने गइरहेको छौँ। र बाजे के भनिदिनु यो डुडपानीको बारेमा?
यस ठाउँको नाम चाहिँ डुडपानी। यो लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 को माथिल्लो बेल्टमा चाहिँ पर्छ।
हजुर।
अब विशेष गरेर यो डुडपानी चाहिँ पहिला बटुवाहरू हिँड्दाखेरि यहाँ चाहिँ पानी खानको लागि काठको ढुँड जस्तो खोपेर चाहिँ यसलाई चाहिँ पानी खाने धाराको रूपमा बनाएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यस ठाउँलाई चाहिँ डुडपानी भनिन्थ्यो। अहिले आधुनिक कुराले गर्दाखेरि यसलाई चाहिँ अब चाहिँ पाइपबाट चाहिँ पानी झरेको यहाँ देख्न सकिन्छ। अहिले यो समय परिवर्तन सँगसँगै अहिले यो डुडपानीको पनि संरचना अलिकति परिवर्तन भएको देखिन्छ। खास गरेर यो चाहिँ डुडपानी काठको खोपेर बनाएको डुँड जस्तोबाट पानी बगेर आउने ठाउँ भएको कारणले गर्दाखेरि यस ठाउँको नाम डुडपानी रहेको हो। जस्तो।
अहिले चाहिँ हामी यस घुर्बिसे भन्ने ठाउँ आइपुगेको छौँ र 15 मिनट जति हामी डुडपानीमा यसो खाजा नास्ता गरेर अहिले यो हाम्रो घुर्बिसे 11:25मा आइपुगेको छौँ। र हामीले यो घुर्बिसेबाट हामी यस पाथिभराको जाने बाटो पनि हामीले देख्न सक्छौँ। र साथसाथै यहाँ हामीले धेरै वैशाख 1 गते यहाँ धेरै यात्रुहरू आउँछन् र यस पाथिभराको धेरैजनाले दर्शन गरेर जान्छन्। र आउनुहोस्, तपाईँहरूलाई हामी घुर्बिसेको केही दृश्यहरू देखाउन गइरहेको छौँ। र आज हामी यस घुर्बिसेको बारेमा हामी हाम्रो दाइलाई केही शब्द बोलिदिनु
होइन, म पनि टुरिस्ट नै हो नि त नि फेरि।
हो नि दाइ, भन्नुहोस् न। र यो घुर्बिसेको बारेमा केही भनिदिनुहोस् न दाइ।
घुर्बिसे चाहिँ अब रहेको चाहिँ मेन कारण चाहिँ पहिले अब यो मेन हाइवे छ, जस्तो पहिले यो ताप्लेजुङ, चाँगे, ढुङ्गे साँगु, दोभानको चाहिँ मान्छे पहिले यहाँदेखि नुन बोक्ने बाटो हो है। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा पहिले बारी बोक्ने मान्छेले नै, त्यहाँको बासिन्दाले नै बस्ने एउटा चाहिँ यो ठाउँ भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ घुर्बिसे, यहाँ घुर्बिसेको घाँस प्रशस्त भएको कारणले गर्दाखेरि चाहिँ घुर्बिसे नाम रहन गएको हो होइन। अहिले चाहिँ अब तत्काल चाहिँ अब पाथिभरा, बसन्तपुर पाथिभरा भने चाहिँ यहाँ पाथिभरा मन्दिरको नाताले गर्दाखेरि होइन, यो चाहिँ एकदम तिनजुरेको चाहिँ अब टिएमजे क्षेत्रको चाहिँ मेन गेटको पहिलो मेन गेट भनौँ न, पहिलो मेन गेटबाट यहाँदेखि चाहिँ सुरु हुन्छ तपाईँहरूको गुराँसको राजधानी है। तपाईँको पर्यटकको पहिलो मुखद्वार चाहिँ यही घुर्बिसे भनेर चिनिन्छ। धन्यवाद।
र तपाईँहरूलाई आज म पाथिभरा जाने बाटो देखाउने छु। र यो चाहिँ हो पाथिभरा जाने बाटो। र आज चाहिँ हामी यो पाथिभरा हिँड्ने छैनौँ, पछि आउने बेलामा लास्ट दिनको बेला हामी तपाईँहरूलाई त्यहाँ माथितिरको भ्यू देखाउनेछौँ। र अहिले चाहिँ हामी गुफा पुग्ने भएको उद्देश्य हुनाले हामी छिटै हिँडेको हौँ, त्यही भएर हामी यता नघुम्नु गएको। अर्को पालि फर्किँदा आउँदाखेरि हामी खिच्नेछौँ। र यो पाथिभराको बारेमा के भन्न चाहनुहुन्छ बाजे?
यो पाथिभरा मन्दिर चाहिँ तपाईँको ताप्लेजुङ ठुलो पाथिभरा ताप्लेजुङमा पर्छ। त्यो पाथिभरा पुग्न नसक्ने मान्छेहरू चाहिँ यही बसन्तपुरको पाथिभरामा आएर दर्शन गरेर चाहिँ फिर्किन्छन् र माथि पुगेको भान गर्दै कामना गर्दै त्यो ठाउँमा आएर चाहिँ दर्शन गरेर एकदम भक्तजनहरू बेसी मात्रामा यहीँ आएर दर्शन गरेर फिर्किने गर्दछ।
र हामी यो सभा पोखरी यो पैदल यात्राको क्रममा छौँ होइन बाजे? र हामी यो जानुको उद्देश्य चाहिँ के होला, के भनिदिनु?
हामी विशेष त बसन्तपुर वारीविकास नगरपालिका वार्ड नम्बर 1बाट चाहिँ एउटा सभा पोखरी तिनजुरे मिरिके जलजल क्षेत्रको चाहिँ भनौँ न निस्केका छौँ। अब हामी माथि जलजले सभा पोखरी पुग्दासम्म त्यहाँसम्म बस्ने ठाउँ, पानीको व्यवस्था के कस्तो छ, भोलि आउने टुरिस्टहरू घुम्न जाने आन्तरिक बाह्य पर्यटनहरू चाहिँ घुम्न जाँदा बस्ने ठाउँको कतिको उपयुक्त ठाउँहरू कस्तो कस्तो ठाउँहरू छ भन्ने कुराहरूको लागि हामी चाहिँ एउटा रिसर्च पनि एउटा घुम्ने सिलसिलामा चाहिँ अगाडि बढिरहेको छौँ।
हस्। मिनटको पैदल यात्रा पछाडि हामी भिबिसेबाट यहाँ आएको छौँ र यो पाँच पोखरी पुग्नुभन्दा अलिक अघिदेखिको यो ठाउँबाट हामीले यो कञ्चनजङ्घा हिमाल र साथसाथै यो हाम्रो कुम्भकर्ण हिमाल पनि देख्न सक्नेछौँ र यो दृश्यहरूलाई हेरेर हामी तपाईँहरूले मन पराउनु होला। र हजुर, यो कञ्चनजङ्घा चाहिँ ताप्लेजुङ पर्छ, यता यो शङ्खसभा होइन, यतातिर चाहिँ शङ्खसभा भनेपछि यता चाहिँ हाम्रो यो हामी चाहिँ अब हाम्रो घर उ त्यो हो, तर यो यसलाई चाहिँ हामी तेह्रथुम भन्ने गर्छौँ। यो चाहिँ हाम्रो घर तेह्रथुम। हामी 20 मिनटको पैदल यात्रा साथसाथै हामी यस पाँच पोखरीको छेउछाउमा छौँ र हामीले यो छेउमा आइपुग्दाखेरि हामीले यस कञ्चनजङ्घा हिमाल साथसाथै कुम्भकर्ण हिमाल र साथसाथै यता पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हाम्रो मकालु रेन्ज रहेको छ र त्यो चाहिँ हाम्रो शङ्खसभा पर्ने छ भने यता चाहिँ हाम्रो ताप्लेजुङ भने यता यो बाटोदेखि यता साइड चाहिँ तेह्रथुम भन्ने गर्दछ। र तपाईँहरूलाई देखाउनु गइरहेको छु यहाँ हाम्रो पाँच पोखरी। र हामी अहिले पाँच पोखरी आइपुगेको छौँ र यो चाहिँ यसको उचाइ चाहिँ 2850 मिटर रहेको छ। र तपाईँहरूलाई हामी यस पाँच पोखरीको केही विशेषता र यो नाम के भएर आएको हो त्यसको बारेमा हामी यस पाँच पोखरीको स्थानीयलाई सोध्नु गइरहेको छौँ। नमस्ते दाजु।
नमस्कार, thank you भाइ, thank you.
हजुरको शुभ नाम?
मेरो नाम मिङमा शेर्पा।
हजुर,
मिङमा शेर्पा। मिङमा शेर्पा।
मिङमा शेर्पा।
यस।
र हामीलाई यस पाँच पोखरीको बारेमा के भनिदिनुहोस्।
के भनिदिनु पाँच पोखरी बारेमा?
यसको नामकरण, यसमा विशेषताहरू।
यो पाँच पोखरी भनेर चाहिँ भाइ यो कसरी भन्दा चाहिँ हामीले भन्दा पनि अघि पहिलाको मान्छेहरूले बुझ्दाखेरि चाहिँ यहाँ पहिला यो एउटै पोखरीबाट पाँचवटा चाहिँ के अरे त्यसको ब्रान्चहरू छुटेर बगेको थियो अरे क्या।
हजुर
अनि त्यो भएर पाँच पोखरी नाम चाहिँ भनेर राखेको रहेछ होइन।
हजुर
अब पोखरी पनि छँदैछ, तर पाँचवटा पोखरी चाहिँ छैन, एउटा पोखरी अहिलेसम्म बसिरहेको छ।
हजुर
योभन्दा अगाडि जङ्गलमा अर्को पोखरी रात पोखरी भन्ने बसिरहेको छ।
हजुर
अब यहीँ मुनितिर देखिरहेको छ पोखरीहरू पनि होइन। पोखरी राम्रो छ अहिले चाहिँ, पोखरीलाई संरक्षण गरिरहेको छ, हो संरक्षणले बकाइदा बनाइ वाल लगाएर बनाइदिएको छ।
हजुर
पोखरी राम्रो छ जे होस्। अब पानी पऱ्यो भने फेरि अलिक बढ्छ, घाम धेरै लाग्यो भने सुक्न पनि सक्छ त्यो पोखरी, अब सुक्न पनि सक्छ, त्यस्तो छ।
हजुर सुक्नु पनि सक्छ। ए हुन्छ हुन्छ, धन्यवाद।
हस्, thank you.
हुन्छ। र हामीले यस ठाउँको स्थानीयलाई केही यस ठाउँको विशेषताहरू सोधे पश्चात हामी यस ठाउँको केही दृश्यहरू देखाउनेछौँ र हाम्रो यो झोलाहरू र यहाँदेखिको चाहिँ हामीले मकालु रेन्ज राम्रो देख्ने रहेछ है। ल मकालु हजुरहरू यही सिजनमा आउनुभयो भने चाहिँ तपाईँहरूले यस्तो यो दृश्यहरू देख्न सक्नुहुन्छ। तर हामी तपाईँहरू बर्खामा आउनुभयो भने सबै बादलले ठिक छ होइन बाजे? बर्खामा आउँदाखेरि त्यही भएर तपाईँहरूले
अब हाम्रो जाने गन्तव्य स्थल चाहिँ उयो टापु डाँडा
हामी हो त्यो टापु हाम्रो गन्तव्य स्थल जुनै टापु भयो भने पुग्नु त पुगिन्छ होला नि त।
देख्छ कि त्यो दलदले भनेको त्यो अग्लो डाँडा,
त्यो दलदली हो, त्यो अग्लो, त्यो परको।
त्यो पर कालो डाँडा छ नि माथि।
हजुर ल
2800 कति भन्नुभयो? यहाँबाट तिनजुरे, यो तिनजुरेको हाइट कति हो? 3100 मिटर होला।
एकचोटि दाइ,
यो रुख चाहिँ किन यस्तो भएको?
यो हामी बाटोमा आउँदाखेरि अचानक यहाँ यस्तो कस्तो खाले रुख देख्यो होइन दाइ, यो चाहिँ के भएर यस्तो भएको यो?
यो खासमा चाहिँ तपाईँको यो चट्याङबाट यस्तो हुन गएको हो यो है।
हजुर
यो हिउँदको समयमा पानीको अलिक यो जमिन चाहिँ अलिकति पत्थरदेखि माथि भएको कारणले गर्दाखेरि, पानीको अभावको कारणले गर्दा, अर्थिङ नपाएको कारणले गर्दाखेरि यो चाहिँ माथिबाट चाहिँ आकाशको चाहिँ चट्याङले हामीलाई चाहिँ यो रुख डढ्न गएको।
हजुर डल्लो गयो नि यस्तो बल्ने है। कति वर्ष भयो होला यो यस्तो भएको?
यस्तो यो लगभग लगभग मैले थाहा पाउँदाखेरि चाहिँ यो रुख लगभग 10 वर्ष जस्तो होला भयो।
ए आम्बो है, यत्रो थाहा है। अनि यता यो तिनजुरे भ्यू पोइन्टको बारेमा पनि केही भन्न चाहनुहुन्छ कि?
हजुर, यो विशेष गरेर तपाईँले एकदम सही कुरा गर्नुभयो है। मान्छे धेरै अल्मलिएका छन्, यहाँ आउने पर्यटकहरू धेरै अल्मलिएको मैले देखेको छु है।
हजुर
हुन त अहिले यो अलिकति विकासको काम, निर्माणको काममा यो बाटो अलिक ट्र्याक बनाएको अधुरो रहेको हो होइन।
हजुर
तपाईँहरूले विशेष गरेर चाहिँ यो तलको बाटो भनेको मदन भण्डारी लोक राजमार्ग, यो बाटो भनेको तपाईँको गुफा पोखरी देखि साँगु, तपाईँको दोमान हुँदै ताप्लेजुङ, प्लस तपाईँको अर्को बाटो माथि गुफादेखि छुट्टिन्छ।
हजुर हजुर
त्यो बाटो तपाईँहरूको मेन तपाईँहरूले चाहिँ गुराँसको राजधानी भ्रमण गर्न आउने मान्छेलाई चाहिँ भुल्न नहुने भनेको चाहिँ तपाईँहरूको मिल्केदेखि उँभो छुट्टिन्छ।
हजुर खोपिङ डल्याल
खोपिङ, माथि डल्याल, गिद्दे, दोबाटे हुँदै गएपछि तपाईँहरूले चाहिँ एकदम रमणीय पर्यटक, तर पैदल हिँड्नुपर्छ, त्यसमा कुनै उयो सुविधा छैन होइन, यातायातको सुविधा छैन, पैदल हिँड्नुपर्छ।
पैदल। हजुर हजुर
त्यसमा चाहिँ एकदम रमणीय स्थल चाहिँ यता छन्।
हजुर
र विशेष गरेर तपाईँहरूलाई मैले भन्न खोजेको थिएँ, हामी यहाँदेखि आउने जति पनि आउने पर्यटकहरू यो बाटोमा धेरै अल्मलिएका छन्। कोही अब यता हामी ताप्लेजुङतिर मुडेका पनि देख्छौँ, तर खास हामीले तिनजुरे घुम्न आउने जतिजना पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रायः यो बाटो हिँड्नु पर्नुहुन्छ नझुकिकन।
बाटोको पनि विशेष।
यो निर्माणमा निर्माणाधीन छ। यो अलिक दिन पछाडि हामी यहाँ एउटा बोर्ड पनि राखिदिन्छौँ हामी पर्यटकहरू सजिलोको लागि होइन।
हजुर
अहिले हामी चाहिँ यो तिनजुरेको चाहिँ पुग्नको लागि यहाँदेखि करिबन आधी घन्टा अगाडि बढेपछि तपाईँ तिनजुरेको भ्यू पोइन्टमा पुग्न सक्नुहुन्छ।
तिनजुरे पोइन्ट। हजुर। र यो तिनजुरे भ्यू पोइन्टको चाहिँ उचाइ 3001 रहेको छ।
यो चाहिँ हाम्रो पर्यटन विकास प्रवर्धन लगायत हाम्रो यहाँनिर यो हाम्रो प्रदेश एक नम्बर प्रदेशबाट यहाँ अगाडिसम्म चाहिँ हाम्रो फुट ट्र्याक निर्माण भइसकेको छ।
हजुर
अब यो अहिले चाहिँ यो मेन हाइवेले गर्दाखेरि कति बाटो एउटा कटान भइसक्छ, त्यहाँदेखि बाँकी चाहिँ हामीले त्यहाँदेखि उता अगाडि निर्माण गर्ने भन्दा चाहिँ अहिले यो बाँकी राखेको मात्रै हो। यसको लागि हामीले त्यस कार्यविधि अगाडि बढाइसकेको छौँ।
ए हुन्छ। र हामी यहाँको यो माथि तिनजुरे भ्यू पोइन्टको हामी दृश्यहरू पछि आउँदाखेरि फर्केर आउँदाखेरि हामी यता जानेछौँ र त्यसको दृश्य लास्टको डेमा तपाईँहरूलाई दिलाउने नै छु। हस् त, धन्यवाद।
बन्दकोपीको
हजुर,
अति उत्पादन हुने ठाउँ यो क्षेत्र। यो ठाउँलाई मदनसिंह, आलडाँडा सब यो परको कार्तिके भनिन्छ है।
यो क्षेत्रहरू चाहिँ आलु, कोपी, मदनसिंह, आलडाँडा, कार्तिके,
त्यहाँमाथि सोलावन, गैरी होइन।
सोलामन माथि गएर
यहाँ चाहिँ धेरै उत्पादन हुने, अति उत्पादन तरकारी।
अति उत्पादन हुने तरकारी।
यो चाहिँ माथि नगरपालिका।
माथि नगरपालिका वार्ड नम्बर 1।
Ward number 1। हामी अहिले 30 मिनटको पैदल यात्रा पश्चात हामी यस फेदीमा आइपुगेका छौँ र यो फेदी सानो भए पनि धेरैजना विशेषताहरू छ र यहाँ धेरैभन्दा धेरै उक्त फलफुलहरू, फलफुल भन्दा नि तरकारी खेतीहरू धेरै उत्पन्न हुन्छ। र हामी यस फेदीको बारेमा यतै स्थानीयहरूलाई सोध्न गइरहेको छौँ। बाजे नमस्ते बाजे,
नमस्ते।
हजुरको शुभ नाम?
बलराम घिसिङ।
बलराम घिसिङ।
हजुर,
र यो फेदीको बारेमा केही विशेषताहरू भन्नु, कसरी रह्यो, नामहरू?
फेदी कसरी रह्यो, यहाँ बस्ती कसरी बस्यो भनिदिनु न।
निजी जग्गा हो।
हजुर
यहाँ हामी यसो पसल गरेर बसेको, बाख्रा पालन।
हजुर,
फेदी हुनुको कारण, फेदी नाम रहनुको कारण चाहिँ के हो?
होइन, यो तिनजुरेदेखि फेदी, तिनजुरे फेदी।
पिन्जुरेको पासमा तल रहेको भएर फेदी।
तिनजुरे फेदी बाबु।
तिनजुरेको मुनि फेदमा भएको हुनाले फेदी राखेको नाम हो।
हजुर हजुर, तिनजुरे।
हजुर। र यो ठाउँको उचाइ चाहिँ
2627।
र फेदीको उचाइ चाहिँ 2627 रहेको छ। र यति नै भन्दै हामी यस ठाउँको दृश्यहरू, केही दृश्यहरू देखाउन गइरहेको छौँ। र दृश्यहरू देखाउँ।
तलैबाट बसपुरदेखि गाइड हुन्छ अब ठ्याक्कैसँगले एकजना दुईजना भाइहरू गाइड पोटर सोटर सबै लिएर लोकललाई पनि
अब सम्पर्क चाहिरहेको भने
लु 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 गर्नु त त्यो
त्यसको लागि हामी
हजुरहरूले नम्बर लगाइराख्नु भने
हुन्छ, बरु दिइराख्नुहोस् हामीलाई।
नम्बर हामी बाँधेर त्यसरी कन्ट्याक्ट गरेर आउनु।
हामी त्यो जलजले जाने प्लान पनि गर्दैछौँ कि
हजुर
तपाईँलाई हामी माथि ओरिजिनल पाँच पोखरीसम्म पुऱ्याउँछ।
पोखरी।
पोखरीदेखि अगाडि एक क्याम्प अगाडि
हजुर, यता
नम्बर टिपेर
नम्बर
नम्बर लिनु 97 420
420
23 276।
23 276।
फेरि स्काईमा त लाग्छ, फेरि त्यता चाहिँ
हुन्छ, ठिक छ।
कुनै लाग्नेवाला छैन। यहाँ त अर्को पनि छैन होला सायद।
यो साल त घुमिहाल्नु भयो, अर्को सालदेखि त्यसरी साथीहरू आउनुभयो भने हामी तपाईँलाई तलदेखि नै गाइड गरेर ठाउँसम्म पुऱ्याएर यहीँ ठ्याक्क
त्यति भने यो आगो सालदेखि चाहिँ यो असोज लाग्दैदेखि चाहिँ सुरु
होइन, त्यो त जाने चाहिँ मन हो, तर टाढा छ भनेर हामी त्यता गएनौँ। हामी चाहिँ हो।
खासमा त रमाइलो त्यता हो नि, हामीसँग क्याम्प स्याम्प सबै व्यवस्था हुन्छ। तपाईँहरू सिर्फ आफ्नो लगाउने अलिक न्यानो कपडा मात्रै लिएर आउनु।
इक्विपमेन्ट सबै दिने हो।
ए ए ए, हुन्छ हुन्छ, ल ल।
चौकीको स्थानीयलाई गएर केही है चौकीको बारे
होटल लालीगुराँस
लालीगुराँस होटल एन्ड लज यहाँ आएर तपाईँहरूले बस्नु पनि सक्नुहुन्छ।
त्यसको यो होटलको ऊ पनि राम्रो
र हामी यहाँको स्थानीय कता हुनुहुन्छ?
भित्र
नमस्ते आन्टी, हजुरको नाम?
नमस्ते, मेरो सुजना तामाङ।
सुजुना। ए र हाम्रो यस
भेलमा पाइने नेपालमा थियो तपाईँको तिनतिर मिल्के जलजले छ
नेपालको यो तिन्जुरे मिल्के जलजले गुराँसको राजधानीमा यति 32 होइन 28वटा प्रजातिको गुराँसहरू पाइनेछ।
28वटा
र यहाँ पनि बोट रहेको छ। र यस लालीगुराँस होटलमा आएर तपाईँहरू बसिदिनु पनि सक्नुहुन्छ। र यहाँ लज पनि साथसाथै हुन्छ। र यहाँ हाम्रो दिदीलाई हामी केही प्रश्नहरू सोध्नु गइरहेको छौँ। यस कि नाम के भएर रहेको?
ए चौकी त खै अब यो यहाँ बस्ती बस्नुभन्दा अगाडि चाहिँ यहाँ चौकी रहेको अरे क्या, चौकी प्रहरी चौकी भएको 7 सालभन्दा अगाडि हजुर।
कोही अलिक बेग्लै छ। हजुर, प्रहरी चौकी भएको।
अनि त्यसले गर्दाखेरि अब ठाउँको नामै चौकी चौकी बडाहरूलाई नै थाहा छ होला, त्यही भनेको सुन्छौँ बुझ्दा चाहिँ अब के कसो
ए प्रहरी चौकी भएको हुनाले नै चौकी भनेको
चौकी भएको 7 सालभन्दा अगाडि यो यसो चौकी
नेपालमा 7 साल भन्नु राणाहरूकै
7 साल अगाडि।
बस्ने पहिलाकै पालादेखि अरे यो जे होस् बस्ती बस्नुभन्दा अगाडि नि भाइ यो
पालामा रहेको
हजुर
चारपट्टि ताप्लेजुङ यता बसन्त यता के अरे शङ्खसभा तेह्रथुमको नाका क्षेत्र भएकोले गर्दा
यो चाहिँ नाका क्षेत्र भयो।
हजुर,
यहाँ बस्ती नबसिकन यसो गोठहरू बनाएर सुरक्षाको लागि चौकी बसेकोले गर्दा चौकी नै राम्रो।
हाम्रो यो तिन्जुरे मिल्के जलजलभित्र पर्ने एउटा दृश्य हो यो। र हामीले देख्यौँ भने तपाईँहरूलाई देखाउने नै छौँ।
भित्र किचनमा राम्रो छ है, पछि टुरिस्टहरू आउँदाखेरि घुम्न आउने पर्यटकहरू आउँदाखेरि किचनहरू पनि हुन्छ नि त सबै।
मालिक होइन
किचन यहाँ
यो चाहिँ यस होटलको किचनहरू यस्तोहरू देखाउनु। तपाईँहरू यो ठाउँको भ्रमणमा आउनुभयो भने यो होटलमा बस्न सक्नुहुन्छ। र साथसाथै लजको पनि राम्रो व्यवस्था रहेको छ।
मेरो नानीले कता कता।
हामी कोही सभा पोखरी।
हजुर, सभा पोखरी चाहिँ भने अरू बेला पनि जानुभएको छ?
हजुर
एक बेला गएर आउनु सक्नुहुन्छ?
हजुर
यस्तो जाडोमा गएर आउनु सक्नुहुन्छ?
सकिन्छ होला, सबै छ।
सधैँ जानुभएको, यसपालि मात्रै?
हामी चाहिँ यसपालि मात्र
कहाँ घर त नानी?
हाम्रो तलै कुटे।
टुटे?
हजुर
यहाँको टुटे?
हजुर यहाँकै।
सभा पोखरी जानुभएको अरे हौ। यस्तोमा कसरी जानुभएको?
यो चाहिँ सबै चौकीको घरहरू हो। हामीलाई चौकीदेखि पनि यो के भन्नुहुन्छ कुम्भकर्णको दृश्य छ, देख्न सकिने रहेछ। र चौकीको स्कुल चाहिँ उ त्यो रहेको छ है। यो चाहिँ चौकीको स्कुल 7 सालदेखिको रहेको प्रहरी चौकी। मकालु मकालु हिमाल मकालु दामी देख्दो रहेछ है। यो चाहिँ अब त्यो प्रहरी चौकीको खाना बनाउने भएको।
त्यो चाहिँ मङ्गलबारको भ्यू पोइन्ट है, त्यो चाहिँ परको, त्यो चाहिँ मङ्गलबारको भ्यू पोइन्ट। त्यहाँदेखिको उता देख्नुभयो भने त्यो कञ्चनजङ्घा, त्यहाँदेखिको यताको त्यो थुप्रो कहाँ त्यो चाहिँ पाथिभरा भन्छ, पाथिभरा हिमाल।
त्यो
अहिले हामी 45 मिनटको पैदल यात्रा पश्चात हामी यस मङ्गलबारे भन्ने ठाउँमा आइपुगेको छौँ र हामी चाहिँ यहाँ अब एकछिन त्यस्तै आधी घन्टा जति खाजा नास्ता गरेर जानेछौँ र त्यसको पश्चात हामी एकैचोटि गुफामा गएर बस्नेछौँ।
यहाँ पर्छ नि।
सबै नेपाली कुरो हो।
हेलो एभ्रिवान, आज चाहिँ हामी 2.5 घन्टाको लामो पैदल यात्रा पश्चात हामी यस पश्चात मङ्गलबारेदेखिको श्रीमानेदेखिको भालुखोप हुँदै हामी लामपोखरी आइपुगेको छौँ। र यो पनि लामपोखरी पनि यतातिर आउँदाखेरि यो प्रसिद्ध नै छ। र हजुरहरू यहाँ आउँदाखेरि हजुरहरूले नो पोचिङ भनेर बोर्ड पनि लेखेको छ त्यहाँनिर। तपाईँहरूले हात हतियारहरू केही नचलाइदिनु होला। र यहाँको पशु पङ्क्षीहरू जनावरहरू तपाईँहरूले केही गरिहाल्नु भयो भने थाहा पायो भने पनि तपाईँहरूलाई कारवाही हुनेछ। र तपाईँहरूलाई यहाँको यो लामपोखरीको मन्दिर साथसाथै लामपोखरी कतिको लामो छ हो त्यसको दृश्यहरू अब तपाईँहरूलाई देखाउन गइरहेको छु।
ए हामीहरूले ठ्याक्क तपाईँको यो मङ्गलबारे बजारदेखि करिबन 5 किलोमिटर अगाडि, लगभग 5 किलोमिटर अगाडि हामी आइसकेका छौँ। यो चाहिँ तपाईँको हामी एक प्रकारले अलिकति यो दुईवटा जिल्लाको जस्तै तेह्रथुम र सङ्खुवासभाको सङ्गम स्थल हो यो है। यो चाहिँ पहिले चाहिँ धेरै यो बाटो आवतजात गर्ने क्रममा यो अब भारी बोकेर नुन तेल खाने क्रममा चाहिँ यो धेरै भिडभाड हुन्थ्यो। यहाँनिर एउटा ठुलो बस्ती पनि थियो, यहाँनिर 4-5 घरको सङ्ख्यामा यो घर थियो। पछि त्यस्तै अब त्यो बाटो बनाउने क्रमले गर्दाखेरि अथवा यहाँनिर चाहिँ अलिकति यहाँको बस्तीहरू चाहिँ त्यस्तै अब अलिकति जङ्गलको बिच भएको कारणले गर्दाखेरि अलिक एकान्त ठाउँको भएको कारणले अलिक त्रासको कारणले गर्दाखेरि यहाँको बजारहरूको अब विस्थापित भएर यो एउटा लामपोखरी भन्ने चाहिँ यो पुरानो धेरै पहिलेदेखिकैको यो डाँडामा अवस्थित यो एकदम दुई जिल्लाको बिच सेन्टरमा भएको अवस्थामा यो लामपोखरी करिबन यसको क्षेत्रफल तपाईँ भन्नुहुन्छ भन्दाखेरि लगभग लगभग 20 मिटरको दूरी होइन, यसको गोलार्ध होला सायद, मलाई जहाँसम्म लाग्छ 20 मिटरको गोलार्धमा यो फैलिएको छ।
दुरी गोलार्ध। हजुर
यसको यो भनेको चाहिँ तपाईँको बर्खामा जम्ने पहिले पहिले चाहिँ यहाँनिर चाहिँ एउटा देवीथान छ, अहिले पनि हामी यहाँ देवीथान मन्दिर देख्न सक्छौँ अलिकति अगाडि होइन।
हजुर।
यो देवीथान पुज्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ अटोमेटिक रूपमा पानी पलाउँथ्यो। हामीले पनि मैले जहाँसम्म थाहा पाउँदाखेरि यहाँ पानी नै पलाउँथ्यो। यहाँको बासिन्दाले यहीँकै पानी उपभोग गर्थे, खान्थे पिउँथे। पछि यहाँ भारी बोक्ने मान्छेहरू, भरियाहरू, बसोबास गर्नेहरूले यहाँनिर बास बस्नेहरूले पनि यही पानी उपभोग गर्थे। र पछि अहिले यो बाटोको कारणले, निर्माणको कारणले गर्दाखेरि यहाँको पानी सुकेर यो बर्खामा जम्मा कलेक्सन भएको पानी मात्रै अहिले अवस्थित छ। र अहिले यसले चाहिँ तपाईँको हामी यसलाई चाहिँ लामपोखरी भनेर चाहिँ एकदम पहिलेदेखि नै यसको नामाकरण गरिएको छ है त।
नै कस्तो अनुभव भइरहेछ?
एकदम कुल भइरहेछ,
कुल भइरहेछ। अनि अरू केही भएको छैन?
एकदम शान्ति, एकदम हेल्थ भइरहेछ है। फेरि फेरि यसरी जानु पाऊँ भन्छु चाहिँ म चाहिँ क्या साथीहरूसँग यसरी होइन, धेरै खुसी लागिरहेछ।
अनि अरू
अरू सब यस्तै छ।
त्यसै छ?
बाटो चाहिँ एकदम बर्खा हेरी त अहिले एकदम राम्रो नै लागिरहेछ।
ए
बर्खामा एकचोटि आएको थिएँ, एकदम कठिन लागेको थियो, अहिले चाहिँ एकदम ठिक छ। भारी चाहिँ धेर छैन, हल्का 12 केजी चाहिँ छ जस्तो लागिरहेछ है।
12 केजी। कस्तो अनुभव भइरहेछ?
एकदम
एकदम।
गजब भएको छ, अलिअलि खुट्टा दुखेको छ
हजुर।
थोरै थोरै, गुफा पुग्नलाई कसरी पुग्ने भन्ने छ। अलिक समय पनि घाम कस्तो नस्तो आँट्यो, अब पुगिन्छ होला एकछिनमा, आधा घन्टा पछाडि।
हजुर, अब आधी घन्टा। अब अघि बाजे कस्तो अनुभव भइरहेको छ त?
एकदम आज फर्स्ट दिन यहाँसम्म चाहिँ गुफा पोखरी आउनसम्म चाहिँ
यहाँसम्म त यहाँ त के अनुभव हो र, यो त सरसैले आएकै गएको गएकै हो।
हजुर
अब अनुभवको एक्सपिरियन्स चाहिँ भाइ
हजुर।
राम्रै अनुभव भइरहेछ।
यहाँ गुफादेखि जोरपरदेखि उँभो चाहिँ एक्सपिरियन्स लिनुपर्छ।
मलाई अब खुसीको कुरा पनि लागेको छ।
यो त हाम्रै एरिया हो होइन,
हाम्रो यो पहिलोचोटि चाहिँ हामी अब यो रिसर्चको लागि
हामी हाइवेमा हिँडिरहेको छौँ।
हजुर हजुर अँ
हिँडेका छौँ, साह्रै खुसी लागेको छ। खुसी सँगसँगै अलिकति हात खुट्टा पनि अलिकति दुखेको छ है।
अँ
अब यो चाहिँ सामान्य मान्नै पर्छ।
हजुर
अब एउटा एममा हिँडिसकेपछि होइन
के पाउनलाई केही गर्नुपर्छ होइन।
अँ
भएपछि चाहिँ अलिकति हात खुट्टा चाहिँ दुखेको छ, अलिकति यसलाई मालिस गर्नुपर्छ।
जे होस् यहाँसम्म आउँदाखेरि चाहिँ अलिकति हौसला र अलिकति चाहिँ गन्तव्यसम्म पुग्ने चाहिँ जोस जाँगर चाहिँ अलिकति बढ प्राप्त भएको छ हामीलाई।
अब
ए
खुसी लागेको छ, ग्रुपमा छौँ, एक्लै भएको भए अलिकति बेमजा हुन्थ्यो होला।
हजुर।
हामी ग्रुपमा छौँ, एकदम खुसी लागेको छ। हक्क अब जाने हो, पुग्ने हो सभा पोखरी, त्यहाँको रिसर्च गर्ने हो, आउने हो, प्रचार प्रचार गर्ने हो होइन।
ल भयो भने उभै जाने भने भयो भने उभै जाने होला होइन
भयो भने अब उभै जाउँ भन्ने सोच छ गोलासम्म।
गोलातिर। अँ
अब रिसर्च गर्ने हो, भोलि समयले बताउने हो कस्तो सिचुएसन आउँछ यो रुटको हामीले रिसर्च गरेको कुराको।
हजुर हजुर
अब यसलाई अगाडि बढाउँदै
भरपुर आनन्द लिएर अब
हजुर
जाने हो भन्ने चाहिँ छ भनौँ न।
हामी सँगसँगै अब आउने नयाँ हामी पर्यटकहरूलाई पनि केही चाहिँ होइन हामीबाट चाहिँ अलिकति
हजुर
सेवा मिलोस्, इनर्जी आओस्, यो ठाउँ घुम्नुपर्नेछ भन्ने कुरा बुझोस्।
केही सेवा मिलोस् भन्ने तरिकाले हामी अगाडि बढेका छौँ। बुझोस्,
टिएमजे क्षेत्र गुफा बसन्तपुर मात्रै होइन,
हजुर
त्यहाँभन्दा अगाडि पनि रहेछ भन्ने
जलजले सेवा पोखरी माथिसम्म चाहिँ यो चाहिँ टिएमजे क्षेत्र हो भन्ने कुरा चाहिँ सबैले महसुस गरोस् भन्ने लागेको छ होइन।
हजुर
र यसको चाहिँ सरकारले पनि यसको चाहिँ यो टिएमजे क्षेत्रको चाहिँ गुफा बसन्तपुर मात्रै चाहिँ टिएमजे क्षेत्र होइन, माथिल्लो भेल पनि हो। यसलाई पनि अलिकति संरक्षण अलिकति विकासको कुराहरूलाई अगाडि बढाएर लिएर जाओस्,
संरक्षणको ठाउँमा संरक्षण र प्रवर्धन।
हजुर
पर्यटक रुटको कुरालाई चाहिँ अगाडि बढाएर लिएर जाओस्।
हजुर
अब नेपाल भनेको एउटा पर्यटकीय क्षेत्र, पर्यटकीय देश भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई अलिकति पर्यटनसँग चाहिँ अगाडि जोडेर नेपाल सरकारले पनि लैजाओस् भन्ने चाहिँ चाहना इच्छा छ होइन।
हजुर हजुर
अब यो गरेमा यो ठाउँको पर्यटन व्यवसाय गर्नेहरूको लागि एउटा हौसला प्रदान हुन्थ्यो भन्ने लागेको छ र खुसी लागेको छ। नेपालको सबैभन्दा लामो डाँडा हिमालदेखि तल तराईसम्म छोएको, कुनै पनि खोला नालाले नकाटिकन
हजुर
बा क्षेत्र नगरपालिका गाउँपालिका नगरपालिकाको त्रिवेणीदेखि
हजुर त्रिवेणीदेखि
यो चाहिँ माथि मकालुसम्म चाहिँ कुनै पनि खोला नालाले नचिर्नेको एउटा डाँडै डाँडाको यो पर्यटकीय रुट टिएमजे क्षेत्र एकदमै राम्रो छ।
हजुर हजुर
घुम्न आउनुहोस् होइन, राम्रोसँगले त्यसको अध्ययन गर्नुहोस्। यो ठाउँमा धेरै घुम्न लायकको ठाउँहरू छ। सम्भावना बोकेको ठाउँ यो चाहिँ भोलि चाहिँ नेपालको अर्थतन्त्रलाई पनि यो पर्यटकीय क्षेत्र गन्तव्य क्षेत्र मान्यता गर्दाखेरि नेपालको अर्थतन्त्रलाई पनि अलिकति मजबुत बनाएर लिएर जान्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। र यसकै रिसर्चको लागि हामी आफ्नो व्यक्तिगत तरिकाले चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सिलसिलामा चाहिँ हामी आज पहिलो दिनको यो भ्रमण, अध्ययन भ्रमण रिसर्चको लागि हिँडेको एकदम खुसी लागेको छ। हात खुट्टा दुखेर पनि यसको महसुस त्यस्तो भएको छैन, यो खुसीको कुराले गर्दाखेरि है।
हजुर
अब छ आजको गन्तव्य हामी गुफा पोखरी बस्छौँ।
हजुर
अब त्यस पछाडिको उताको रुट भनेको कुनै पनि बस्तीहरू छैन, सबै आफैले व्यवस्थापन गरेर जानुपर्ने छ। र उँभो चाहिँ कुनै बस्तीहरू नभेटाएको कारणले गर्दाखेरि अब सबै व्यवस्थापन आफैले गरेर लिएर जानुपर्ने। पछि आउने कोही साथीहरू चाहिँ यो ठाउँको भ्रमण गर्न आउँदाखेरि त्यसको व्यवस्थापन गरेर आउनु भए राम्रो भन्ने सल्लाह सुझाव पनि यो बाट दिन चाहन्छु। आजको बसाइ हाम्रो गुफा पोखरी।
हुन्छ हस्। र यसैको साथ हाम्रो यस युट्युब च्यानल लालीगुराँस ब्लगलाई सब्सक्राइब, सेयर र कमेन्ट साथसाथै बेल आइकन पनि थिचिदिनु होला र हाम्रो यो फेसबुक पेजलाई पनि लाइक गरिदिनुहोस् होला। तपाईँलाई कुनै पनि सम्पर्क हाम्रो यही हामी गाइड बनेर अर्को साल जानेछौँ र यसको लागि हामीलाई सम्पर्क गर्नुहुन्छ भने, तपाईँहरू घुम्नु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। लालीगुराँस ब्लग। हस्।
फाइनल्ली आज हामी यस पैदल यात्रामा रहेको थियौँ र आज यस पहिलो दिन डे वानमा हामी हाम्रो गन्तव्य गुफा पोखरी आइपुगेको छौँ र अहिले 5:40 भएको छ। र तपाईँहरू यहाँ गुफा पोखरी आउँदाखेरि तपाईँहरूले एउटा टावर देख्नुहुनेछ, हो त्यो चाहिँ एनसेलको हो। यहीँ गुफा पोखरीमा मात्रै चल्ने गर्दछ यो एनसेलको चाहिँ। उता त्यहाँदेखिको उता कि त उता यो गुफा कटेर उता जानुभयो भने तपाईँहरूले एनसेलको टावर भेट्ने छैन। र तपाईँहरू यहाँको भ्रमण गर्नु, अवलोकन गर्न आउनु भएको छ भने ठाउँ ठाउँमा मात्र एयरप्लेन मोड अफ गर्नुहोस्, नत्र त अरू सबै बेला जङ्गलतिर चाहिँ एयरप्लेन मोड अन गर्नुहोस्, किनकि तपाईँको त्यो ब्याट्री सब एकैचोटिमा चुल्लुमै जान्छ होइन। पहिलो दिन यहीँ गुफामा होटल भएको हुनाले हामी आज टेन्ट सेन्ट लगाउँदैनौँ, दोस्रो दिनदेखिको मात्र टेन्ट लगाउनेछौँ। र यो गुफा पोखरी चाहिँ किन नामकरण गरिएको भन्दाखेरि मैले थाहा पाएको अनुसार चाहिँ यो गुफाको यो पोखरी भएर गुफा चाहिँ फेरि ऊ माथि मेनसाम डाँडादेखिको अलिक यतापट्टि खोल्सामा गुफा छ भनेर त्यही भएर गुफा पोखरी राखेको भन्ने गर्दछ। अहिले चाहिँ हामी अब केही सरसामानहरू बटुल्नु पर्ने छ पछिको लागि, चामल सामल नुन तेलहरू, त्यही भएर अहिलेलाई यति नै। र आजको हाम्रो बासको होटल रहेको छ होटल दार्जिलिङ एन्ड लज। आज हाम्रो बास यहीँ हुनेछ र तपाईँहरूलाई यहाँभित्रको केही चिजहरू देखाउन गइरहेको छु।
Get your bag, I need to Khukuri some please.
ल
अहिले चाहिँ हामी दार्जिलिङ होटल आइपुग्यौँ, गुफा पोखरीको।
गाइडलाई सोधौँ है हाम्रो गाइडलाई।
गाइड अहिले चाहिँ
उहाँ चाहिँ हाम्रो गाइड हो है।
एकदम थाकितको साथमा है पानी हामी सिजिरहेको छौँ।
जुत्ता च्यातिएको छ कि छैन?
जुत्ता चाहिँ अहिले एकदम कम्फोर्टेबल भइरहेको छ, हेर्नु होला। पछि पछि फेरि हजुरहरू नै आउनु।
जुत्ताको हालत
आज पासङ यता हो।